सम्पूर्ण अग्रज अभिभावकहरू, मेरा युवा मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, आज यहाँ उपस्थित भएर मेरा केही शब्द राख्न दिनुभएकोमा यो अवसर प्राप्त भएको छ। म तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबभन्दा सुरुमा सबैजनालाई सेवा ढोक र नमस्कार गर्न चाहन्छु। आज समेत गरेर मेरो तेस्रो नाटक हो यो। मलाई अझै पनि म अचम्म छु, म अझै पनि हैरान छु, कसरी यस्तो छिटो यो कार्यक्रम चलिरहँदाखेरि सबै कुनै त्रुटि पनि नदेखिकन, कुनै पनि हिसाबले गल्ती नगरिकन आफ्नो अभिनय कसरी गर्नुहुन्छ भन्ने कुरामा म अझै पनि हैरान छु। मलाई त्यो सबै देखेर तपाईँले जुन तरिकाले आफ्नो प्रस्तुति राख्नुभएको छ, जुन तरिकाले तपाईँले निर्देशन गर्नुभएको छ, जुन तरिकाले हाम्रो दाजुले लेख लेख्नु भएको छ, म त्यसका लागि तपाईँहरूप्रति मैले सम्मान व्यक्त गर्नैपर्छ भन्ने मलाई लाग्छ। र म कलाकार साथीहरूलाई र कलाकारले आफ्नो अभिनय गरिरहँदाखेरि जुन धुनमा उहाँहरूले धुन मिलाउनु भएको छ, म त्यसका लागि पनि उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु, म धन्यवाद भन्न चाहन्छु। आज मैले यहाँ उपस्थित भइरहँदाखेरि मैले यहाँ आज भएको कुराहरूको विषयमा मैले धेरै बोलिरहनु पर्छ भन्ने मलाई लाग्दैन, किनभने हामी सबैले प्रत्यक्ष रूपमा सबैको अभिनय देख्यौँ। हामी कतिजना रोएर बसेका थियौँ, पटक पटक दृश्यमा हामी हाँसिरहेका थियौँ। त्यही कारणले गर्दाखेरि मैले यसमा धेरै केही जोड्न कोसिस गरिनँ। हामीलाई सबैजनालाई थाहा छ, हाम्रो किराँत समुदायको कुनै पनि लिखित हिसाबको इतिहास छैन। त्यसमा हाम्रा अग्रजहरूले, हाम्रो अभिभावकहरूले, हाम्रो पुर्खाहरूले जुन तरिकाको उहाँहरूको अभ्यासलाई मौखिक रूपमा पुस्ता हस्तान्तरण गर्नुभयो, त्यो पुस्ता हस्तान्तरणबाट हामीले जुन तरिकाको अभ्यासमा, हाम्रो जीवनयापनको अभ्यासमा हामीले ल्याउँदै गयौँ, त्यही कुरालाई यो नाटकले पनि चित्रण गर्न खोजेको छ। त्यही कारणले गर्दाखेरि मैले यहाँ भन्नै पर्छ, किराँत समुदायले जुन तरिकाको उहाँहरूको सृष्टि कथालाई यो नाटकले देखाउन खोजेको छ, जस्तो कि संस्कार, संस्कृति र अभ्यासको रूपले जुन तरिकाले यसले पूर्णता दिन कोसिस गरेको छ, जुन तरिकाले यसले एउटा कथा भन्न खोजिरहेको छ, यसलाई हामीले एउटा अभियानको रूपमा पनि देख्न सक्छौँ। अभियानको रूपमा मैले किन भनिरहेको छु त भन्दा, हामी सबभन्दा बेसी त हाम्रो युवाहरूले बुझ्नुपर्ने कुरा हो। यो जुन तरिकाको यहाँ आज नाटक भएको छ, यो नाटकले एउटा हामीलाई एउटा सन्देश दिन खोजेको छ। हामीले हाम्रो पहिचानलाई, हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई, हाम्रो जुन तरिकाको अभ्यास गर्दै हामीले पुर्खादेखि अहिले सिक्दै आएको कुराहरूलाई कहिले पनि बिर्सनु हुँदैन, मनन गर्नुपर्छ। हामीले त्यही अभ्यासलाई सिक्दै हामीले त्यसको प्रवर्धन र रक्षा र विकासका निम्ति हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई यस नाटकले देखाउन खोजेको छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मेरा मित्रहरू, मैले यहाँ धेरै कुराहरू जोड्न मैले चाहदिनँ। यो अहिले जे हामीले दृश्य देखेका छौँ, नाटक देखेका छौँ, यो सन्देशमूलक छ। यस सन्देशमूलक नाटक अब हामी सबैको सम्पत्ति हो, हामी सबैको शक्ति हो र सामर्थ्य पनि हो। त्यही कारणले गर्दाखेरि म सबैमा आग्रह गर्न चाहन्छु, यस्तै फेरि पनि नाटकलाई फेरि पनि बनाइरहनको लागि म यहाँ सम्पूर्णमा आग्रह गर्न चाहन्छु र यसलाई आफ्नो शक्ति, आफ्नो सम्पत्ति र सामर्थ्यको रूपमा लिएर यसको प्रवर्धन, विकास र यसको प्रवर्धन र विकासमा सधैँ लागिरहनको लागि सम्पूर्णमा म आग्रह गर्दै मेरो कुरा यही टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद छ।